श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रत कथा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। 28औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँपछि ब्राह्मणहरू भात लिई भएका ठाउँमा पुगे। तब चन्द्रावतीले ब्राह्मणहरू आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनेर सोध्याइन् र ब्राह्मणहरूले हे पापिनी, त अति पापिनी रहेछस्, तेरो निम्ति हामीलाई श्रम पर्यो, कसरी भने तँलाई दिन भनेर हेर्दा राजाको सम्पूर्ण भण्डारै सुकिगयो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएको छ लौले भनेर सुम्पिदिए। चन्द्रावती त्यो भात पाउन साथ भोकले चाँडै खान तयार भइन्। त्यो देखेर ब्राह्मणहरूले हे पापिनी, यस्ता अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निरूपक निराकार रूप स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतका प्रभावले तेरो उद्धार होला, ब्रह्म हत्यादि पाप गरेको भए पनि नाश होला भन्ने यति उपदेश गरेर आफ्नो घर गए। तब चन्द्रावती अति कष्टले चार हात खुट्टा टेकेर मुख धुन शाली नदीमा गइन्। तब शाली नदी पनि सुक्दै गइन् र चन्द्रावती दुःख मान्दै रोई कराई माथि आई मुख नधोई खाउँ भनेर भात हातमा लिँदा खरानी भयो र खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। तब के काटेको रुख ढल्दा झैँ ढलेर भूमिमा परी अत्यन्त कष्ट पाई 5 वर्षसम्म शाली नदीका तटमा मूर्छा भइरहिन्। फेरि चेष्टा भयो र मैले के अपराध गरेछु भन्दै रोई अनेक थरीका विषाद गरेर दुःखका समुद्रमा डुबिरहेकी थिइन्। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेर सूर्यलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन्। अप्सराहरूको नजिकै गई, तपाईँहरू देवता हौ कि मनुष्य हौ? म पापिनी, कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, अन्नदान दिनुहोस्। कुन पापले म यस्ती भएँ, कसरी मेरो उद्धार होला भनिन्। यति बात चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नलाई यहाँ स्नान गर्न आयौँ। तेरो अवस्थामा देख्दा हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश होई उद्धार होला। यति अप्सराहरूले भनेको सुनि चन्द्रावती मनमनै भन्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद ल्याएको मैले अलङ्कारले थुथु गरेर थुकी खुट्टाले कुल्चेर मिल्काइदिएथे, त्यही पाप लाग्यो। यहाँ आइपुगेर नदी तर्न लाग्दा डोलीबाट खसेथेँ। ठिक हो, अघि कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गरेस् भनी उपदेश दिई गएथे। अप्सराहरूले पनि उसै भने, स्वस्थानी परमेश्वरी ठुलो रहेछिन्, मनुष्यहरू अलङ्कारले नासिँदा रहेछन्, मैले पनि अलङ्कार गर्दा यो अवस्था भयो, अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु भनेर अप्सराहरूसित बिन्ती गरिन्। हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नुपर्छ, सो सबै आज्ञा गर्नुहोस्। यति चन्द्रावतीले भनेको सुनेर अप्सरा भन्छन्, हे पापिनी, आज पौष शुक्ल पूर्णिमा हो। आजैदेखि हात खुट्टाका नङ काटेर स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरेर महिना दिनसम्म नित्य मध्यकालमा महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, नसके मनले सम्झनु र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय अक्षता, अष्टोत्तर बेली पुष्प, अष्टोत्तर सय यज्ञ सूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय गुड्का सुपारी, अष्टोत्तर सय जात जातका फुल र अनेक उपचार तयार गरेर आरसीमा ओमकार लेखेर गङ्गा जलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु, एक चित्त भई स्वस्थानी परमेश्वरीको पूजा गर्नु र स्तोत्र पाठ जप ध्यान गरेर अर्घ दिनु। हे ईश्वरी भनेर वरदान माग्नु अनि प्रसाद झिक्नु। त्यही अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 कुड्काका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जे कामनाले व्रत गरेको छ मेरो फलानुकामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। ए 100 रोटी आफूले फलाहार गर्नु, रातिमा जागरण गर्नु। यति गरी सकेपछि तेरो सम्पूर्ण पाप नाश भई इच्छा सिद्धि होला। हे पापिनी, अन्यथा नमानेस्, अब हामी जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश मानेर शाली नदीमा स्नान गरी एक भक्त रहेर एक चित्त गरी नित्य मध्यकालमा महादेवको पूजा गरेर स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यस क्रमले व्रत गर्दामा चन्द्रावतीको पाप घट्दै गयो, कुष्ठ रोगले निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन आयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार पारेर अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले देखिन् र तिनका नजिकै गइन्। हे अप्सरा हो, तपाईहरूका आज्ञाले पौष शुक्ल पूर्णिमाका दिनदेखि स्नान गरी एक भक्त रहेर नित्य मध्यकालमा महादेवको पूजा गर्छु। अब व्रत गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्छन्, हे पापिनी, केही नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हाम्रो सत्सङ्गमा पूजा गर भनेर चन्द्रावतीले लौ हुन्छ भन्दै शाली नदीबाट बालुवा ल्याई सामग्री तुल्याइन् र स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावती ब्राह्मणीले तुल्याएको बालुवाको सामग्री सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावतीले मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भनेर अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। सामग्री सिद्ध भएको र तिनको दिव्य देह भएको देखेर आश्चर्य मान्दै अप्सराहरूले, हे सुन्दरी, हामी तँलाई अघि पापिनी भन्दथ्यौँ, तर अब देखि तेरो नाम पुण्यवती राख्यौँ भनेर आफ्नो ससर्गमा विधिपूर्वक व्रत गराए। चन्द्रावतीले पूजा गरिसके हातमा अर्घपात्र लिई अर्घ लागिन्। हे ईश्वरी, अघि मैले अज्ञानले अहंकार गरेर तपाईको अनेक तरहले निन्दा गरेथे, त्यो मेरो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, तपाई कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भई रहनु भएकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, सृष्टिकर्ता पनि तपाई एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती तपाईलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, पृथ्वी जल तेज वायु आकाश यति पाँच तत्व भए पनि तपाई देवताका देवता पनि तपाई, स्थूल र सूक्ष्म पनि तपाई, त्रैलोक्यनाथ पनि तपाईलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, तपाईको स्तुति गर्न हजार जिब्रो भएका शेषनाग सरस्वती र सृष्टिकर्ता ब्रह्माले पनि नसकेको म जस्तीले के सकुली। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस दुःखका समुद्रबाट पार गर्नुहोस् भन्दै अर्घ दिन सबै पूजा भइसक्यो र अप्सराहरू प्रसाद झिकेर हे पुण्यवती, अब हामी जान्छौँ भनी स्वर्ग गएपछि चन्द्रावती शाली नदीका तटमा तृणको छाप्रो बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर रात्रिमा जागा भइरहन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गरेर अष्टोत्तर सयमा 8 यज्ञसूत्र, 8 पान, 8 रोटी, 8 कुड्काका सुपारी सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पुरुष यहाँ छैनन्, कसलाई दिउँ, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर शाली नदीमा बगाइन्। 100 रोटी आफूले फलाहार गरिन्। अत श्री स्वस्थानी परमेश्वरीको प्रभावले चन्द्रावतीको सबै पाप नाश भए।
अघिभन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्थानी परमेश्वरी भन्दै बारम्बार प्रणाम गर्दा भइन्। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा चन्द्रावती स्वस्थानी व्रतकृत नाम अष्टविंशोऽध्यायः। पुष्पाञ्जलि। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं च विरोहितो ब्राह्मणाः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्र एव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।